फेरि एग्रो टिभी नेपालमा हजुरलाई स्वागत छ।
नमस्ते हजुर।
हामीले चाहिँ धेरै अगाडि हजुरले कौशी खेती गर्नुभएको छ भनेर चारैतिर देखिरहेका थियौँ। हजुरको कौशी खेती कस्तो छ भनेर आज एग्रो टिभी टिममै यहाँ हजुरको कौशीमा आएको छ।
हजुर, स्वागत छ हजुरलाई।
हजुरले यहाँ के के चाहिँ बढी उत्पादन गर्नुभएको छ अलिकति सर बताइदिनुहोस् न।
अब अहिले त विशेष गरी मेरो ड्रागनै छ है, देखिरहनु भएको छ। ड्रागन अहिले फलिरहेको छ, फुलिरहेको छ। एउटा कौशीमा एउटा चाहिँ स्पेसल होस् भनेर अहिले यो वर्ष चाहिँ पहिला पहिला चाहिँ मेरो सबै कुरा मिसमास धेरै हुन्थ्यो होइन। अनि योपालि चाहिँ स्पेसल ड्रागनलाई नै मैले एउटा प्रमोट गरिराखेको छु र अनि अरू लगायत अब सम्पूर्ण अब आफूलाई चाहिने चाहिँ तरकारी, फलफुल, विभिन्न किसिमका सबै किसिमका फलफुलहरू एक दुई बोट, दुई चार बोट त मैले हरेक किसिमका लगाएको छु। जडीबुटीहरू छन्, तरकारीहरू छन्, फुलहरू, प्लान्टहरू सबै किसिमका छन् मेरो कौशीमा। तर विशेष गरी धेरैभन्दा धेरै बोटहरू चाहिँ ड्रागनकै छ।
यसरी आज हामी विशेष गरी ड्रागन फ्रुटको बारेमा अलि जानकारी लिने जमर्कोमा जुटिरहेका छौँ आज हामी। हजुरले यो ड्रागन फ्रुट गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
यो ड्रागन फ्रुट गर्न थालेको त 3 वर्ष, 3-4 वर्ष भयो होइन। अब सुरुवात थोरै त एक दुई बोट सुरु गरेको त 4 वर्ष नै भयो होइन। जस धेरै गर्न थालेको यो 3 वर्ष फलिसक्यो, तेस्रो लट, तेस्रो वर्ष फल्दैछ यो ड्रागनहरू।
दिदी कति लाग्दो रहेछ यो जस्तै ड्रागन फ्रुट हजुरले जो गमलामा यो पानीको जारमा लगाउनु भएको छ, यो भुइँमा लगाउनु र यस्तो यो जारहरूमा लगाउनु के फरक हुँदो रहेछ?
होइन, यस्तो भुइँमा लगाउन त अब जमिन चाहियो होइन। अब हामीसँग काठमाडौँमा त जमिन छैन होइन, घरमै हो। काठमाडौँको कौशीमा चाहिँ यो ड्रागनहरू एकदम राम्रो घाम लाग्ने पारिलो ठाउँहरू चाहिन्छ यसलाई। त्यो कारण गर्दाखेरि फस्टाउने रहेछ होइन। अब जमिनमा त अब पोल गाडेर गर्नुपर्ने हुन्छ, पोल गाडेर एउटा पोलमा 4वटा लगाउने हो। अब त्यसरी गर्दा झन् धेरै फलाउन सकिन्छ जमिन भएको खण्डमा त। अब जमिन नहुँदा कौशीमै गर्छु भन्दा पनि हामीले गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा उदाहरण हो यो।
यो चाहिँ जस्तै हजुरले यो जुन लगाउनु भयो नि बिरुवा, कति टाइम लाग्दो रहेछ यो फल खानलाई चाहिँ?
अब यस्तो हुन्छ, यो जात अनुसार नै हुन्छ बोट, अब आफूले कसरी आफ्नो केयर अनुसार पनि हुने रहेछ होइन। अब मेरोमा यी धेरै बोट छन्, धेरै बोटमा अब केही बोटहरू चाहिँ 5-6 महिनाको अवधिमा पनि फले, कोही 8-9 महिनामा, अनि प्रायः सबै एक वर्ष लगाएको एक वर्षमा सबै नै फले मैले लगाएको चाहिँ।
जस्तै हजुरले यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो पहिला सुरु?
अब विभिन्न ठाउँबाट ल्याएको छु मैले होइन। अब फार्महरूबाट पनि, कृषि फार्महरूबाट पनि ल्याएको छु होइन। अब कोही साथीहरूले दिनुभएको छ उपहार भनेर पनि दिनुभएको छ होइन। विभिन्न ठाउँबाट ल्याएको छु मैले, विभिन्न जातका छन्।
हजुर, जस्तै यो हजुरकोमा भएको चाहिँ विशेष कुन कुन जात छ हजुरलाई केही थाहा छ?
अब मेरो अब यो ड्रागनको भन्ने हो भने त ड्रागन त अब सबै जातहरू भन्दा त 156 किसिमका जातहरू हुन्छन् होइन। अब अनि अब यो कलरमा चाहिँ अब येल्लो कलरको हुन्छ, अनि रेड कलरको हुन्छ, व्हाइट कलरको हुन्छ होइन। अब मेन तिनवटा कलर हामीले कलरबाट छुट्याउने त त्यही तिनवटा कलर नै हो विशेष गरी होइन। त्यो तिनवटा येल्लो, रेड होइन, व्हाइट सबै छ, त्यो तिनटै कलर छ मसँग। अनि अरू चाहिँ अब यो 35-40 किसिमका अरू ड्रागनहरू चाहिँ मैले मगाइराखेको छु। यो अहिले नभएको भन्दा अरू एक्स्ट्राहरू त्यो आउँदैछ मेरोमा।
जस्तै यो कस्तो जाडो ठाउँमा पनि हुन्छ कि गर्मीमा मात्रै हुन्छ कि के छ दिदी यो चाहिँ?
यो त अब गर्मी विशेष गरी त अब तराईतिर पनि धेरै फाँट फाँटमा लगाएको देखिन्छ होइन। अब तराईतिर हो मेन यो लगाउने त, तर यो काठमाडौँमा चाहिँ कौशीमा पनि हुँदो रहेछ होइन। अब यो यहाँ काठमाडौँमा चाहिँ हुन्छ, हिमाली पहाडी भेगतिर चाहिँ अलि हिमाली भेगहरूतिर चाहिँ हुँदैन यो ड्रागन।
जस्तै यो ड्रागन फ्रुट चाहिँ अहिले धेरै किसानहरूले बढी यसलाई चाहिँ रुचि दिइरहेको हामीले पनि देखिरहेका छौँ। यसको बजार व्यवस्थापन के छ हजुरलाई के लाग्छ?
होइन, अब यो त यस्तो हो, अब हामीले बजारमा जाँदाखेरि होइन किन्दा जतासुकै अब जस्तो स्याउ जुन पसलमा हरेक पसलमा पाइन्छ, आँप अहिले जतासुकै लडीबुडी पाइन्छ नि, हरेक फलफुलहरू यहाँ नेपालमा फल्ने त्यसरी पाइन्छ। यो ड्रागन त त्यसरी अब हरेक पसलमा पनि छैन, हरेक ठाउँमा पनि छैन होइन, कम नै छ होइन। यो एउटा अब ड्रागन फ्रुटलाई हामीले एउटा सुपर फ्रुट भनेर मान्ने गर्छन् विदेशीहरूले पनि होइन। एउटा खानाको रूपमा पनि खान्छन् उनीहरूले, एकदमै यसमा धेरै औषधीय गुणहरू पनि प्राप्त हुन्छ। यसको अब फल पनि खान मिल्छ, अनि यो कोपिलाहरूको पनि तरकारी खान मिल्छ, नफल्दा फुल नफक्रिँदै तरकारीहरू खान मिल्छ, फुलिसकेको फुलमा पनि फुलको चिया ग्रिन टीहरू बनाएर खान मिल्छ। अनि त्यसपछि हामीलाई यो बढी भएका ड्रागनहरू छ, यसबाट हामीले एउटा भनौँ न श्रृङ्गारका सामानहरू पनि बनाउन मिल्छ। अब लिपस्टिकहरूमा पनि बनाउन पनि युज गरिएको हुन्छ यो होइन। अनि त्यस्तै यो आइसक्रिम बनाउन पनि विभिन्न फ्याक्ट्रीहरूले युज गरेको हुन्छ होइन। यो हामीले त जान्यौँ तरिका भयो भने त यो त धेरै काममा युज आउने खालको छ यो। अब खानको लागि पनि युज भएर सबैजनाले यदि प्रत्येक कौशीले गर्ने, प्रत्येक घरमा गर्ने हो भने त आफ्नो खानको लागि त छँदै भयो होइन। त्यसपछि सबैले गर्ने हो भने अब एकजनाले मात्रै गरेर त थोरै हुन्छ होइन, पुग्दैन। सबैजनाले गर्ने हो भने चाहिँ यसको बजार पनि राम्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तै यो बिरामी हुन्छ नि, जस्तै सुगर प्रेसरको बिरामीले पनि खान सक्छ के छ दिदी यो?
खान सक्छ बच्चा बुढाबुढी होइन, हरेक रोगी, अब क्यान्सर रोगीहरूलाई त झन्।
हजुर।
भएको छ। अब क्यान्सर रोगीहरूले त्यो किनी किनी होइन, आफ्नो नहुनेहरूले किनेर राम्रो हुन्छ भनेर खाइरहनु भएको छ होइन। डक्टरहरूले पनि खानको लागि सल्लाह दिइरहनु भएको हुन्छ विभिन्न ठाउँमा जाँदाखेरि होइन। यो चाहिँ राम्रो, यो सुपर फुड मानिन्छ ड्रागन फ्रुटलाई।
जस्तै हजुरले यो कौशीमा लगाउनु भएको छ ड्रागन फ्रुट, यस जस्तै हजुरले यो बेच्नु पनि हुन्छ कि यो आफ्नो लागि मात्रै लगाउनु भएको छ कि के छ?
होइन, सुरुवातमा त मैले यो आफ्नै लागि भनेर लगाएको, अब 2-3 साल फल्यो, अब आफूले खाने यसो छरछिमेकी साथीभाइ आफन्तलाई बाँड्ने गऱ्यो होइन। अब योपालि चाहिँ मेरोमा अब कमसेकम 3000-3500 दाना जति फलाउने एउटा मैले आकलन गरेको छु होइन। अब त्यत्रो धेरै त अब बाँड्न पनि सम्भव हुँदैन, आफूले खान पनि सम्भव हुँदैन होइन। त्यसकारण अब केही प्रतिशत खाने, केही बाँड्ने, केही चाहिँ बिक्री गर्ने एउटा लक्ष्यमा छु।
जस्तै अहिले जस्तो हजुरको यो पाक्ने बेला भएको छ नि ड्रागन, कोही आउनुभएको छ अहिलेसम्म कोही किन्नलाई घरमै?
हजुर, यस्तो हो, अब अहिले त पाकिसकेको छैन होइन। पोहोर परार पनि बेच्नु भनेर सबैले मलाई कल गरिरहनुहुन्थ्यो होइन। अब माग्नेहरूलाई अब दुई चारवटा एक दुईवटा मैले त्यसरी नै दिन्थेँ होइन, बेचेको थिएन। अब योपालि चाहिँ अब जस्तो पाक्ने बेला हुन लाग्यो होइन। अब यो त 10-15 दिनमा मेरो पाक्छ, त्यसपछि चाहिँ अब आउनेहरूलाई बिक्री पनि गर्छौँ। चाहिनेहरूले अब अर्डर बुक गर्न सक्नुहुन्छ। यो कौशीमा फलेको अब मिठो, अब जस्तो बजारमा आउने, बाहिरबाट आउने, 2-3 महिना अब लागेर आउने, उसमा कोल्ड स्टोरमा राखेको यति मिठो स्वादिलो हुँदैन होइन। यो आफूले बिना विषादी होइन, विषादी रहित अब आफ्नो घरमा अर्ग्यानिक मलहरू हालेर, घरकै मलहरू होइन, गडौला मलहरू, घरमा आफूले बनाएका मलहरू हालेर, गाईका मलहरू, कम्पोस्ट मलहरू हालेर बनाएको होइन, कुनै यसमा विषादी युज गरिएको छैन होइन। यो टेस्टी हुन्छ होइन। अनि त्यस्तो चाहिएमा अब बुकिङ गरिराख्दाखेरि अब को कोही अब सबैलाई त एकैचोटि गर्दा पुग्दैन होइन, बिस्तारै लट लट फल्ने हुन्छ। यो अहिले मेरो तेस्रो चौथो लटमा आइसक्यो होइन, लट लट हुन्छ। अनि त्यो लटको हुने बेलामा के कतिजनालाई पुग्छ दिन सकिन्छ।
जस्तै मैले हजुरको एउटा सुनेको थिएँ, हजुरले 2077मा कौशी क्विन पनि अवार्ड जितिसक्नु भएको छ, यसको अनुभव अलिकति बताइदिनुहोस् दिदी।
अब यस्तो हो, अब त्यो त यो प्रतियोगिता भइरहन्छ होइन। अब विभिन्न अवार्डहरू अब अरू अरू अवार्ड पनि जितेको थिएँ, त्यो मात्रै होइन मैले होइन। यो चाहिँ अब कस्तो, यसले गर्दा पनि एउटा कौशी क्विन अवार्डले विभिन्न अवार्डहरू ती पाउँदाखेरि पनि एउटा मान्छेहरूलाई ऊर्जावान दिँदो रहेछ। पहिला मैले चाहिँ तरकारीहरू धेरै थियो, फुलहरू धेरै थियो होइन, अनि आफूले खानको लागि मात्रै युज गरिएको थियो, व्यावसायिक रूपमा थिएन होइन। गर्दै जाँदा चाहिँ अहिले मलाई चाहिँ कस्तो ड्रागन फ्रुट चाहिँ कस्तो भने इजी, अब एकचोटि लगाएपछि 20, 25, 30 वर्षसम्म फलिरहन्छ नि एउटै बोटबाट होइन, सजिलो। अब जस्तो पात पतिङ्गरहरू पनि झर्दैन, माटोहरू पनि धेरै झर्दैन, सजिलो इजी। अरू अब यसलाई कहीँ आफू घर छोडेर जानु पऱ्यो, 8-10 दिन छोड्दा पनि पानी नहाल्दा पनि मर्दैनन् ड्रागनका बोटहरू चाहिँ होइन। त्यस कारण चाहिँ यो सजिलो लाग्यो। जस्तो अरू यो फुल प्लान्टहरू छ, एक दिन पानी नहाल्यो भने पनि मर्छन्, एक दिन घाम लाग्यो भने पनि मर्छन्, दिनदिनै केयर पुऱ्याउनु पऱ्यो। अरू तरकारी फलफुललाई पनि त्यस्तै केयर पुऱ्याउनु पर्छ होइन। यो ड्रागनलाई चाहिँ अब यतिकै यो त कस्तो भने मरुभूमिमा पनि फल्ने चिज हो नि त। त्यस्तो भएको हुँदा अब 2-4 दिन 10-15 दिन पानी नहाल्दा पनि मर्दैनन्। अब केयर त आफ्नो ठाउँमा आफू घरमा हुँदा दिनदिनै केयर गर्नुपर्छ, हाल्नुपर्छ पानीहरू त होइन। तर त्यस्तो अप्ठ्यारो परेको बेलामा आफू घरमा भइएन भने पनि केही फरक नपर्ने रहेछ, त्यो अनुभव भयो। त्यस कारण पहिला 2-4 बोट लगाएर सुरु गरेको थिएँ होइन। अनि यो राम्रो लाग्यो पहिलो साल फल्दा, अब खाँदा मिठो लाग्यो, राम्रो लाग्यो होइन। अब महँगो छ किनेर खाँदा पनि, अब किनेर खानुभन्दा आफूले लगाउने भनेर सुरुवात गरियो, गर्दा गर्दै यत्रो विशाल रूप लियो अहिले।
जस्तै हजुरले कौशीमा गर्नुभएको छ ड्रागनलाई, यसलाई रोगहरू चाहिँ के लाग्दो रहेछ त्यति?
हजुर, यसलाई चाहिँ खासै त्यस्तो ठुलो रोग त मैले देखिनँ होइन। यो कुनै मेरोमा हेर्नु न खासै त्यस्तो त छैन है। अब यसो हेराउँदा पनि हरियाली राम्रो छ होइन। अब कहिलेकाहीँ चाहिँ यसमा यो टिकटिके त्यो फङ्गसहरू लाग्छ होइन। यहाँ यतातिर कतै देखिएन मेरोमा है, म अब त्यस्तो रोग लागेको चाहिँ कहीँ पनि छैन होइन। जस्तो यहाँ यो मैले देखाउनु पर्दा पहिला लागेको ठाउँमा म यहाँनिर भनौँ न, यहाँनिर मेरो पहिला त्यस्तो लागेको थियो। अनि यो पात जुन रोग लागेको थियो नि त्यो पातलाई मैले काटेर फालेर होइन, यसलाई औषधि मैले छरेँ होइन, केयर के भन्ने लगाएँ होइन, बेसारहरू लगाएँ। अनि त्यो अब यो पुरै काट्नु पर्दैन, रोग लागे पनि यो डन्ठीबाट पनि बाँच्छ होइन। त्यसरी गरेको खासै रोग त्यस्तो लाग्दैन। कहिलेकाहीँ त्यो टिकटिक पहेँला पहेँला टिकटिक लाग्छ, त्यो भए पनि हामीले केही स्प्रेहरू अब दुधहरू पनि स्प्रे गर्छु मैले त्यसलाई भिटामिनको लागि होइन, पानीमा हालेर गाईको दुध काँचो दुध हाल्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ त्यसरी पनि गर्छु। अब बाहिरको विषादीहरू हामीले केही पनि युज गर्दैनौँ होइन। अब त्यस्तै केही रोग लाग्यो भने नि बेसार सेसार दलेर त्यहाँ लगाइदिने, कहिले निम ओइल स्प्रे गर्ने होइन, कहिलेकाहीँ हाल्नै परेन, अर्ग्यानिक नै पाउँछ किन्ने पनि होइन, अर्ग्यानिकहरू नै हाल्छु मैले। यहाँ एउटा यो चाहिँ यो एउटा चाहिँ अहिले पछिल्लो लटमा मैले यहाँ ल्याएको छु, यहाँ मैले स्प्रे गर्नलाई हालेको, भन्नुहोस् है त म देखाउँछु। यो हाम्रो यसलाई केयर त्यस्तो केही गरी रोग लाग्यो भने यो हामीसँग यो बायो केयर भन्ने छ होइन, यो अर्ग्यानिक नै हो होइन। बेलुकाको टाइममा यसलाई हामीले स्प्रे गरिदियो भने राम्रो हुन्छ होइन। यसलाई यो यहाँ हाल्ने तरिकाहरू पनि छ होइन, यो बजारमा पाइन्छ होइन। त्यस्तो समस्या आयो भने हजुरहरूले पनि हाल्न सक्नुहुन्छ यो चाहिँ।
जस्तै हजुरको आज हामीले यो ड्रागन फ्रुटको विशेष गरी एउटा जानकारी दिने कोसिस गऱ्यौँ। जस्तै हजुरले यो छन् जो नयाँ किसान जसले ड्रागन फ्रुट गर्न चाहन्छु भन्नुहुन्छ नि, अब उहाँहरूलाई कस्तो सुझाव दिनुहुन्छ तपाईँले?
अब यस्तो हो, यो ड्रागन फ्रुटमा अब मान्छेहरूले अब विभिन्न यो हुँदैन यस्तो उस्तो भन्ने, कसैलाई मिठो लागेन भन्ने पनि हुन्छ होइन। तर यसको वास्तविक यसको महत्त्व बुझेर होइन, यो खाएर खाइराखेर अनि यसको महत्त्व बुझ्यो भने मान्छेलाई खाउँ खाउँ लाग्छ एक दुईचोटि खाएको मान्छेलाई होइन। अनि जुनले यसले हाम्रो हेल्थलाई जुन बेनिफिट दिन्छ नि, हेल्थ बेनिफिट थाहा पायो भने त्यो मान्छेले खान्छ खान्छ नै होइन। तर थाहा नहुने यसो एकचोटि खान दिएको मान्छेले चाहिँ मिठो लाग्दैन कतिलाई। अनि यो जातमा पनि कोही फेरि गुलियो मिठो खालको हुन्छ, कोही खल्लो खालको पनि हुन्छ होइन। बजारमा किनेर खाँदा चाहिँ कतिपय खल्लो खालको पनि हुन्छ, कुनै कुनै मिठो खालको पनि हुन्छ, त्यति खास राम्रो पाइँदैन होइन। तर नेपाली किसानहरूले लगाएका अब खेतबारीमा लगाएका पनि कौसीमा लगाएको पनि खानुभयो भने चाहिँ एकदम मिठो स्वादको हुन्छ। यो खाएर बुझ्यो भने चाहिँ मान्छेले यसको महत्त्व बुझ्दै गयो भने सबैले लगाउँछन्। तर अब अहिले त धेरैले लगाउनु भएको छ यो कौसीमा एक दुई बोट भए पनि, दुई चार बोट पाँच दस बोट भयो भने हरेक प्रत्येक घरमा प्रायः सबैतिर देखिन्छ होइन। अब बिस्तारै यो बढ्दै गएपछि यसको महत्त्व पनि अझै बढ्दै जान्छ।
जस्तै एउटा हल्ला पनि चलिरहेको छ ड्रागन फ्रुटको, जस्तै यसको उत्पादन गरिसकेपछि जसको बजार व्यवस्थापनको लागि धेरै गाह्रो छ भनेर कोही किसानले भनी पनि राख्नु भएको छ।
अनि त्यो भनिराख्नु भएको छ, तर मेरो विचारमा त्यस्तो लाग्दैन। मसँग बेच्ने नै थिएन पोहोर परार, अब त्यस्तो 300-400 दाना फले पोहोर पनि होइन, परार पनि त्यस्तो अलिअलि फले, बाँडियो मात्रै होइन। हामीले बेच्न खोज चाहेको भए बेच्न सकिन्थ्यो, तर अब पहिला सुरु सुरुमा फलेको आफन्त यताउति बाँड्ने भनेर सबैले बाँड्यो, बेच्न चाहेको भए त्यतिखेर कति हुन्थ्यो होइन। अब बाहिर बाहिर अब भनौँ न बगान बगान बिघा बिघा लगाउनेहरूको त अब उनीहरूले आफूले मार्केटिङ गर्नु पऱ्यो होइन। मार्केटिङ गर्दा सिधै थाहा नभए त अब त्यो उसकोमा किन्न जाँदैन, उसले मार्केटिङ गर्न सक्यो भने त्यहाँ पनि जान्छन्। र कौसीको पनि अब यो कुनै पसल चाहिँदैन, घरमै आएर लान सक्छन्, अर्डर गर्छन् होइन। अब मेरो चाहिँ अब कतिले फलेपछि मलाई दिनु है भनेर भन्नुभएको छ, उनीहरूले मागेको अनुसार मैले पुऱ्याउनै सक्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
यदि कसैले तपाईँको यो ड्रागन फ्रुट खोज्नुभयो भने बिरुवा हजुरले यो उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर, हामी मसँग बिरुवा पनि छन्, फल चाहिए पनि छ। अब फल चाहिँ अब पाक्ने बेला हुँदैछ, अब अर्डर गरिराख्नु भयो भने को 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 अर्डर आयो त्यति बेला दिने हो होइन।
हजुर।
अब हामी यो थोरै थोरै बोकेर घर गएर पुऱ्याउन पनि जाँदैनौँ, काहीँ गर्दैनौँ, आउनेहरूलाई घरमा आएर दिनुहोस् भन्नेलाई दिने हो होइन। बेच्नु भनेर त्यसरी पनि हिँड्नु पर्दैन।
भनेपछि त्यति यो ड्रागन फ्रुट एकदम राम्रो छ नेपालको लागि।
हजुर
ठिक छ दिदी, हजुरको ड्रागन फ्रुट आज हामीले हेऱ्यौँ। अब हजुरको कौशी खेती के के गर्नुभएको छ यसपछि हामी सर हेर्दै जान्छौँ दिदी।
हजुर, ए हुन्छ हुन्छ। यहाँ मेरो त फुल प्लान्टहरू पनि छ होइन, अब यतातिर अर्किडहरू पनि रोपेको छु होइन। अब यो अनि हाइड्रोपोनिक पनि थियो, अहिले यो मैले हाइड्रोपोनिकमा चाहिँ यो पानीमा लगाउने हो होइन। यो सिद्धो अहिले मेरो यो अस्तिको फलेको निकालेको भएर यहाँ रोपेको छैन होइन। यो एरोपोनिक पनि भन्छ यसलाई, हाइड्रोपोनिक भन्छ।
यो हाइड्रोपोनिक भन्नुभयो दिदी? हजुर हजुर
यो चाहिँ अब यसलाई माटो चाहिँदैन, पानीमा हामीले यसलाई भिटामिन मिनरल्सहरू यहाँ हाल्ने हो होइन मोटरबाट, अनि यसमा जान्छ होइन।
हजुर हजुर
यो अब यो पनि यसमा पनि एउटा 32वटा हुन्छ होइन, 32 गुणा 64वटा भयो।
हजुर
अन्त 64वटा बोट तरकारी अथवा हामीले टमाटर पनि लगाउन सकिन्छ, काउली बन्दा हरेक चिजको यसमा लगाउन सकिन्छ होइन।
हजुर।
ठाउँ नहुँदा थोरै ठाउँमा यो कति छ हेर्नु एउटा बाटोको माथि होइन, यो त यो दुइटाको गरेर 5-6 स्क्वायर पनि छैन होइन। यति ठाउँमा त अब यो त थुप्रै 64वटा बोट लगाउन सकिन्छ। यो पनि एउटा राम्रो प्रविधि। ठाउँ नहुँदा मैले यति सानो कौसीमा पनि हेर्नु न, यहाँ 100-200वटा बोट यहाँ ड्रागनकै छन् यति सानो कौसीमा। अब 100-200वटा त गमलै छन् फुल प्लान्टका। त्यसपछि यो छ मेरो कौसीमा लुगा सुकाउने ठाउँ पनि यही हो। कहाँ लुगा सुकाउने ठाउँ पनि रहेछ, कहाँ गर्छ होला भन्नुहुन्छ होला होइन। यति थोरै ठाउँ भयो भने हामीलाई वरिपरि लुगा सुकाउन पनि पुगेको हुन्छ, अनि जाडो महिनामा घाम ताप्न ठाउँ पनि यहीँ हुन्छ, यसो मान्छेहरू आउँदा बस्नु हेर्न पनि यहीँ हुन्छ होइन। आफूले चाह्यो भने ठाउँ चाहिँ ठुलो चाहिँदैन, गर्ने इच्छा हुनुपर्छ, भित्रैबाट इच्छा भयो भने ठाउँ नभए पनि अब यस्तो सानो कौसीमा पनि गर्न सकिन्छ। यो चाहिँ मेरो बेडरुमको बाहिर सानो कौसी हो होइन। त्यसपछि माथि ठुलो कौसी छ होइन, तल अर्को पनि कौसी, विभिन्न मेरो स्टेप स्टेप 5 तलाको घरमा, अब 4-5 तलाको घरमा स्टेप स्टेप सबै स्टेपमा मैले राखेको छु होइन। सबैतिर राख्दाखेरि थुप्रै बिरुवाहरू अटेको छ मेरो घरमा।
यति धेरै बिरुवाहरू उत्पादन पनि गर्नुभएको छ, कति फली पनि रहेको छ। यो हजुर एक्लै गर्नुहुन्छ कि हजुरलाई कसैले सहयोग गर्नुहुन्छ, के छ हजुर?
अब यस्तो हामी हस्बेन्ड वाइफ छौँ, अब हस्बेन्डले पनि मलाई धेरै सहयोग गर्नुहुन्छ र अनि अब एकजना सहयोगी बहिनी पनि आउनुहुन्छ होइन, बिहान बिहान अब 2-4 घन्टा आफूले यहाँ बिहान आएर गर्ने, अब चाहिएको बेलामा अरू पनि अब थप चाहियो भने पनि थप पनि गराउँछु होइन। अब सधैँ अब एकजना जस्तो हामी तिनजनाले गरिन्छ, प्रायः त धेरै गर्ने चाहिँ म नै हो।
जस्तो अब मैले चाहिँ यस्तो गह्रौँ चिजहरू उचाल पछार गर्न नसक्ने, अब मल बिउहरू अब तलबाट ल्याउनु लानु पर्दाखेरि चाहिँ मान्छेको जरुरत पर्छ होइन, त्यस्तो बेलामा मात्रै हो। अरू बेलामा खासै एक्लै गर्दा पनि सकिन्छ। अब पानी सानी हाल्ने, गोडमेल गर्ने म आफू एक्लै पनि गर्छु र अब मान्छेको बिहान आएको बेलामा अब जस्तो अरू काम पनि घर सरसफाइ भाँडाकुँडा मोल्ने काम गर्न आउँदाखेरि अब चाहिएको बेलामा यतातिर पनि लगाउँछु।
जस्तै कौशी खेती गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ हजुरले कहाँबाट पाउनुभयो?
यो त खास त सुरुमा मलाई चाहिँ आफैबाट सुरुवात गरेको हो मैले होइन। म घर नबनाउँदादेखि भाडामा बस्दा पनि फुलसुल पदिना धनियाँहरू यस्तो लगाउने आफूले अर्कै बास्ना आउँछ नि त, त्यस्तोबाट मैले पहिला घर नहुँदादेखि पनि सुरुवात गर्थेँ। अनि त्योभन्दा पहिला बच्चा हुँदादेखि माइतीमा पनि आफू स्कुल पढ्ने बेलादेखि प्लान्टहरू बिरुवाहरू रोप्ने एकदम सोख थियो क्या मलाई, पहिलादेखि नै सानैदेखि नै बोट बिरुवाहरू फुलसुल रोप्ने यस्तो सोख भएको हुँदाखेरि अनि अहिले घर बनाएपछि अब सुरुवातमै आफूले अब यो लगाउन बारीमा तल माथि लगाउन सुरु गरियो। अनि बाहिर कस्तो भने विषादी खानुपर्ने बाहिरको बजारको होइन, अब विषादी खान नपरोस् भनेर अब फर्सीको मुन्टा घिरौँला लौका फर्सी रोप्न, अब धनियाँ यस्तो रोप्न सुरु गरियो सुरुमा। फलफुलहरू, अनि फलफुलहरू त अम्बा आँपहरू अब यस्तो बोकटेहरू पहिला नै अब घर बनाउने बित्तिकै रोपेको थिएँ। अनि पहिलादेखि नै मैले जस घर बनाएदेखि प्रायः तरकारी किन्नु पर्दैन, कहिलेकाहीँ आफ्नो घरमा नभएको चिज होइन मुख फेर्न मन लाग्यो भने मात्रै किनेर ल्याउने हो, नत्र प्रायः जस्तो यहीँकोले नै पुग्छ होइन। धेरै पुगेर नै बाँड्ने पुग्थ्यो। अहिले चाहिँ ड्रागन स्पेसल बनाएको भएर त्यो तरकारी खाने ठाउँ त मासियो नि त, ड्रागनले लियो नि त, त्यो भएर अलिक कमै, त्यस आफूलाई चाहिँ पुग्ने नै हुन्छ कहिलेकाहीँ खानालाई, अब कहिलेकाहीँ किन्छु।
जस्तै बजारबाट ल्याउने तरकारीमा त विषादी प्रयोग गरेको हुन्छ, हजुरले कति विषादी प्रयोग गर्नुहुन्छ कि हुन्न तरकारीमा?
हामीले त गर्दैन, हामी अर्ग्यानिक। अब चाहे त्यस्तो अप्ठ्यारो भयो भने अरू जस्तो अब यो अर्ग्यानिक नै हो, यो निम ओइल हो है, यहाँ निम ओइल लेखेको छ होइन, अर्ग्यानिक नै हो नि त। अब यस्तै स्प्रेहरू गर्ने, अब अर्ग्यानिक नै पाउँछ, विषादी चाहियो भनेको खण्डमा पनि होइन, त्यस्तो नै युज गर्ने हो। नत्र सकेसम्म अब कति त त्यो विषादी प्रयोग नगर्दाखेरि हुँदै नहुने पनि हुन्छ, बरु त्यस्तो म बोटै उखालेर फालिदिने गरेको हुन्छ, बोट टिपेर चुडेर फाल्छु, त्यो किराहरू गएनन् भने पनि म विषादी चाहिँ युज गर्दिनँ आफ्नो घरमा चाहिँ।
जस्तै अब एउटा कुरा मैले हजुरलाई सोधिहालेँ, जस्तै हजुर यति धेरै यो छतमा राख्नु भएको छ नि, यसले त छतलाई असर गर्दैन? यो माटो यति धेरै राख्नु भएको छ, गमला छ
अब यस्तो हो यो त होइन, मैले अब भुइँमा त खास प्रायः राखेको छैन, स्ट्यान्ड हुन्छ, यसमा हामीले कोकोपिटहरू धानको भुसहरू, अब यसको तल जस्तो यहाँ माथि अलिअलि माटो अब मल मिसाएको हुन्छ, तल चाहिँ पात पत्करै हुन्छ कि आधा जति होइन, उचाल्दा त्यस्तो हल्कै हुन्छ, वेट धेरै नलिने गरी अब वेट कमको भारमा हुने पनि त्यसरी पनि गर्न सकिन्छ होइन। मेरो अब यसरी स्ट्यान्ड राखेर व्यवस्थित किसिमले गर्दा चाहिँ अब मेरो घरमा चाहिँ अहिलेसम्म अब गरेको यत्रो वर्ष भयो केही भएको छैन होइन। अब मेरो विचारमा अब आफ्नो आफ्नो विचार हो होइन, आफ्नो आफ्नो घर हो, आफ्नो भार घरको भार कस्तो छ त्यो अनुसार पनि लगाउनु पर्ने हुन्छ मान्छेहरूले। अब हामीले भन्यो भन्दैमा अब यसै राख्ने कुरा पनि हुँदैन होइन, त्यो चाहिँ आफ्नो घर इन्जिनियरलाई देखाएर अब त्यसरी पनि गर्नु होला होइन। तर मैले चाहिँ अहिलेसम्म केही भएको छैन, आफूले वेट कम हुने हिसाबले त्यसरी नै गरेको छु मैले चाहिँ होइन। अनि यो चाहिँ मेन अब हामीले भन्दा पनि अब इन्जिनियरले भन्ने, कुनै इन्जिनियर अथवा हाम्रो वडा नगरपालिकामा इन्जिनियर राखेर प्रत्येक हाम्रा कौशी खेती गर्नेहरूलाई होइन, वडा नगरपालिकाले नै एउटा इन्जिनियर खटाइदिएर निःशुल्क रूपमा अनि सरसल्लाह सुझाव दिने, यो घरमा कति गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा सुविधा हामी सबै कौशी किसानहरूले पाउन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो।
भनेपछि सरकारबाट तपाईँहरूले केही पाउनु भएको छ त्यो कौशीमा यस्तो लगाउनु भएको छैन? हजुरले एउटा नमुना खालको कौशी खेती गर्नुभएको छ, सरकारले त्यसमा त ध्यान दिनुपर्ने हो, यस्तो केही छ तपाईँहरूलाई दिनुभएको केही छ त्यस्तो?
हजुर, त्यस्तो त खै अहिलेसम्म त छैन होइन। अब त्यस्तो आउनु चाहियो भने त भन्नुभएको छ, खासै त्यस्तो केही चाहिँ भएको छैन अहिलेसम्म,
अनि सरकारी तहबाट केही पनि त्यस्तो सपोर्ट छैन?
छैन।
के लाग्छ हजुरलाई, सपोर्ट गरिदिए हुन्थ्यो, के लाग्छ त्यस्तो?
होइन, अब यस्तो हो, अब हामीले त आफूले अब गर्ने गरिराखेकै छौँ होइन। अब हामी सबैले गरौँ भने हामीले त मेरो अर्ग्यानिक कौशीबारी अभियान नेपालको अध्यक्ष म होइन, त्यसको एडमिन पनि हो होइन। यत्र अब 55-56 हजार मेम्बरहरू हुनुहुन्छ होइन। अब कति त भनौँ न, अब यो कसरी गर्ने के गर्ने, अब उहाँहरूलाई सल्लाह सुझावहरू पनि हुँदैन, मल बनाउनहरू तरिकादेखि लिएर अब यो कसरी गर्ने पनि थाहा हुँदैन होइन। हामीले चाहिँ एउटा सरकारले गर्ने काम चाहिँ हामीले एउटा व्यक्तिले निःशुल्क रूपमा होइन यहाँ आउनेलाई सिकाइदिने, यसरी गर्नु भन्ने देखाइदिने, बताइदिने, मल बनाउन सिकाउने, रोप्न सिकाउने, तालिम विभिन्न किसिमका तालिमहरू दिने बेला बेलामा सबै गरिराखेका छौँ होइन। यस्तो काम सरकारको तर्फबाट पनि भयो भने अझ राम्रो हुन्थ्यो। र अब यसो गर्नेहरूलाई कस्तो भने के विभिन्न किसिमका आवश्यक हुन्छन्, जस्तो अब मलाई चाहिँ यहाँ ड्रागन त यसरी रोपेको छ, अब यसलाई चाहिँ स्ट्यान्डहरू लाउनु पर्ने, जाली नेटहरू, नेट सेटहरू, ग्रिन हाउसहरू त आवश्यकता हुन्छ नि त। अब त्यस्तो त अब राम्रो गर्ने त्यस्ताहरूलाई केही गर्न सक्यो भने राम्रै हुन्थ्यो होइन। अनि सुरुवात गर्नेहरूलाई नै केही न केही अलिअलि 2-4 हजारको भने पनि दिनुभयो भने त तिनीहरू नगरेकाहरूले पनि गर्छन् नि त, त्यो भन्ने हो। अब कतिको उसमा कौशी खेतीलाई यसो दिनु पर्दैन भन्ने पनि हुन्छन्, आफ्नो आफ्नो धारणा विभिन्न छ। अब यहाँ अब विभिन्न धारणा हुँदाखेरि अब आफूले यही गर भन्नु पनि मिल्दैन होइन, त्यो चाहिँ अब आफू आफूले बुझ्ने कुरा हो त्यो चाहिँ।
जस्तै वडाले आएर हेरेर ओहो कति राम्रो गर्नुभएछ, यस्तो केही भन्नुभएको छ अहिलेसम्म आएर?
ए, हेर्नु भएको छ, वडा नगरपालिका त आएर सबै हेर्नु भएको छ, राम्रो राम्रो गर्नुभएको छ। अब के अरे यस्तो प्रपोजलहरू पनि ल्याउनु, अब यहाँ सबैलाई तालिमहरू दिन, अब वडामा सबैजनालाई भनेर भनिरहनु भएको छ।